आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु बिरालोका अद्भुत शक्तिहरू जुन सुनेर तपाई छक्क पर्नुहुनेछ। मानिसहरूको मुस्कान, कुकुरले पुच्छर हल्लाउने र बिरालो टाँसिने, यी सब छुट्टा छुट्टै व्यवहारहरू हुन्। मानिस खुसी हुँदा मुस्कान दिएर आफ्नो अभिव्यक्ति व्यक्त गर्दछ भने कुकुरले पुच्छर हल्लाएर भने बिरालो टाँसेर। बिरालोसँग सकारात्मक ऊर्जाहरू रहेको हुन्छ। यदि बिरालो खुसी छ भने बिरालोले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ। तसर्थ बिरालोलाई सधैँ खुसी राख्नुहोस्।
बेला बेला हामीलाई अनौठो लाग्छ, बिरालो घुरिरहेको हुन्छ, ऊ एकान्तमा बसेर वा कुनै मानिसको छेउमा बसेर घुरिरहेको हुन्छ। किन गर्छ त बिरालोले यस्तो? यस्तो गर्नु पछाडि एउटै कारण छ, बिरालोले सकारात्मक ऊर्जा रूपान्तरण गरिरहेको हुन्छ। तसर्थ यसको फाइदा उठाउन बिरालोलाई सुमसुमाउनुहोस्, बिरालोको ऊर्जा तपाईमा पनि रूपान्तरित हुन्छ। अब सुनौ बिरालो सम्बन्धी एक सकारात्मक ऊर्जाको रूपान्तरणको छोटो कथा
छ, जसमा बिरालोको अप्राकृतिक शक्तिबारे हामी बुझ्न सक्छौँ। सन् 1975मा यस्तो घटना घट्यो चाइनामा, जहाँ बिरालोले 1,50,000 भन्दा बढी मानिसहरूको ज्यान जोगायो। चाइनामा भूकम्पविदहरूले भूकम्प आउने बारे पूर्व सूचना पाए। बिरालोको अनौठो व्यवहार देखेर भूकम्पविदहरूले भविष्यवाणी गर्न सके कि अब भूकम्प आउँदैछ भनेर। यो जानकारी सबैतिर फिजाएर 1,50,000 भन्दा मानिसहरूको ज्यान जोगाउन सफल भए। तसर्थ बिरालोसँग अप्राकृतिक शक्ति रहेको छ। यदि हामीले सही तरिकाले बिरालोको शक्तिबारे बुझ्यौँ भने बिरालोबाट सकारात्मक ऊर्जाहरू लिन सक्दछौँ। त्यसैगरी द्वितीय विश्वयुद्धको समयमा पनि धेरै मानिसहरूले बिरालोलाई प्रयोग गरी पूर्व सूचना प्राप्त गर्दथे। अब आउने खतराबारे उनीहरूले जानकारी प्राप्त गर्न बिरालो प्रयोग गर्दथे। बिरालोको व्यवहारलाई हेरेर उनीहरू सचेत बन्दथे।
अब अर्को बिरालोको प्रेरक प्रसङ्गतर्फ लागौं। यो घटना हो लन्डनको। लन्डनमा एकजना मानिस आफ्नो प्यारो बिरालोसँग बस्दथे। बिरालोको नाम स्नुपी थियो। उनी बिरालोलाई धेरै माया गर्दथे। बिरालोले पनि राम्रो व्यवहार गर्दथ्यो। सदाझैँ उनी अफिस जानको लागि तयार भए, तर बिरालोले अचानक अनौठो व्यवहार गर्न थाल्यो। बिरालोले अनौठो आवाज निकाल्न थाल्यो। त्यो आवाज देखेर मालिक छक्क परे र बिरालोलाई सुमसुमाउन थाले, भकाउन थाले। माया गर्दा गर्दै आधा घण्टा त्यही बित्यो र उनी बिरालोलाई बाई बाई गर्दै अफिसतर्फ लागे। उनी ट्युब स्टेसन पुग्दा थाहा पाए कि त्यहाँ भर्खरै 30 मिनट अगाडि बम विस्फोट भएको थियो। यदि उनी बिरालोसँग नअल्मलिकन डाइरेक्ट त्यतै गएको भए उनी पनि विस्फोटमा पर्ने थिए। उनले मनमनै बिरालोलाई धन्यवाद दिए। दर्शकवृन्द, यो कथाबाट स्पष्ट हुन्छ कि बिरालोमा सुपर नेचुरल पावर वा अप्राकृतिक पावर शक्ति रहेको हुन्छ। बिरालोले भूत, भविष्य र वर्तमान सबै बुझ्न सक्दछ।
एकजना महिलाले एउटा बिरालो पालेकी थिइन्। उक्त बिरालोको नाम टप्सी थियो। ती महिलाले बिरालोलाई धेरै माया गर्दथिन्, त्यही भएर राति पनि सँगै आफूसँगै नै राखेर सुत्दथिन्। ती महिलाले आफ्नो ओछ्यान राम्ररी तयार नगरेसम्म टप्सी बाहिर बसिरहन्थ्यो र महिलाको क्रियाकलाप निहालेर बस्दथ्यो। एक दिन के भयो भने त्यो टप्सी बिरालो महिलाले ओछ्यान मिलाउँदा मिलाउँदै ओछ्यानमा गएर यताउति हल्लिन थाल्यो। ती महिलालाई निकै अप्ठ्यारो भयो, किनकि ओछ्यान मिलाउनको लागि बिरालो त्यहाँ अड्चन थियो। धेरै बेर धपाउन खोज्दा पनि बिरालो भागेन, ओछ्यानमा यताउता उफ्रिरह्यो। महिला छक्क परिन्, किन आज बिरालोले यस्तो व्यवहार गर्यो भनेर। उनी चुपचाप सोफामा गएर बसिन् र एकछिन सोचिन्
कि उनले आज सुगरको औषधि खाएको छैन भनेर। उनी हरेक साँझ सुत्नु अघि सुगरको औषधि खाने गर्थिन्, तर आज नखाइकन सुत्न आँटेको अवस्था बुझेर बिरालो ओछ्यानमा छटपटाइरहेको थियो। उसले जानकारी दिन खोजिरहेको थियो कि तपाईँले आज औषधि खानुभएको छैन भनेर। यसरी यो छोटो कथाबाट हामी स्पष्ट बुझ्दछौँ कि बिरालोले भविष्य बुझ्न सक्छ।
बिरालोलाई सुमसुमाउँदा तपाईको श्वास प्रश्वास सम्बन्धी समस्या छ भने त्यो पनि घट्दै जान्छ। साथै बिरालो सुमसुम्याउँदा तपाईको मुख सम्बन्धी समस्याहरू पनि घट्दै जान्छ, किनकि बिरालोमा सकारात्मक ऊर्जा रहेको हुन्छ।
यदि
बिरालो तपाईको वरिपरि टाँसिएर आइरहेको छ भने बिरालोलाई सुमसुम्याउनुहोस्, उसलाई माया गर्नुहोस्। यसबाट तपाईको तनाव कम हुन्छ। बिरालोको सकारात्मक ऊर्जा तपाईमा रूपान्तरण भएर जान्छ। तसर्थ बिरालोलाई हेरविचार गर्नुहोस्।
दर्शकवृन्द, यी घटनाहरूबाट स्पष्ट हुन्छ कि बिरालोमा अनौठो अप्राकृतिक वा सुपरनेचरल पावर रहेको हुन्छ। तसर्थ बिरालोका यी अद्भुत शक्तिहरूबाट फाइदा लिनको लागि सधैँ बिरालोलाई सकारात्मक राख्नुहोस्। बिरालोबाट फाइदा लिनको लागि बिरालोलाई खुसी राख्नुहोस् र सकारात्मक ऊर्जाको फाइदा उठाउनुहोस्।